हामी नराम्रो कामहरू गर्दैछौँ, भगवान हुनुहुन्थ्यो भने यहाँ आएर किन सम्झाउनुहुन्न भनेर प्रश्न धेरैको हुन्छ होला हैन। हो, यही प्रश्नको म आज समाधान गर्न आएको छु। किनभने भगवान हुनुहुन्छ हजुर, यो संसारमा भगवान पक्कै पनि हुनुहुन्छ। भगवानले सम्झाउनुहुन्छ हजुरलाई नराम्रो कुरा गर्दा। कसरी सम्झाउनुहुन्छ? सबैले सम्झाउनुहुन्छ। त्यसैले यो भिडियो पुरा हेरिदिनु होइन, किनभने आदि ज्ञान भयावह भनिएको छ, त्यसैले आदि ज्ञान कहिले पनि हेर्नुहुन्न होइन। त्यसैले पुरा भिडियो हेरिदिनु। हजुरहरू कुनै पनि काम अथवा गल्ती गर्न लाग्दा होइन हजुरको खबर आउँछ होइन, यस्तो कुरा नगर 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 भनेर खबर आउँछ नि, पक्कै पनि आउँछ सबैको मनमा। हो, उहाँ नै भगवान हुनु हो, उहाँ नै परमात्मा हुनु हो। हाम्रो मनमा दुईवटा आत्मा छ, एउटा आत्मा र अर्को परमात्मा होइन। हाम्रो आत्माले चाहिँ जहिले नराम्रो कुरातिर मात्रै ध्यान जान्छ भनेर भनिएको छ, हो कि नै? कमेन्टमा भन्नु होला हजुर। जस्तै हाम्रो मन के सोच्छ भने चाहिँ नराम्रो कुरातिर मात्रै ध्यान जान्छ कि, हो त्यो चाहिँ हाम्रो मन हो। हाम्रो मनले कुकर्मतिर ध्यान धेरै फोकस गर्छ र परमात्मा भनेको एकदम सत्य हुनुहुन्छ। भगवान कृष्णले गीतामा भन्नुभएको छ कि नान्य किञ्चित अस्ति धनञ्जय भन्नुहुन्छ, मभन्दा सत्य केही पनि छैन, कोही पनि छैन भनेर भन्नुभएको छ होइन भगवान्ले। त्यसैले उहाँ सत्य भएर सत्यकै पछि लाग्नुहुन्छ क्या। हामी सत्य छैनौँ, भगवान सत्य हुनुहुन्छ। हो, त्यसैले हामीभित्र भगवान पनि हुनुहुन्छ। कसरी प्रमाणित गर्ने भने चाहिँ हामीले कुनै गल्ती गर्दा होइन, तैँले गल्ती गरिस् है भनेर महसुस गर्छौँ नि, हो उहाँ नै परमात्मा हुनुभयो। अनि गल्ती गर्नुभन्दा अघि हुन्छ नि, स्वीकार्नुभन्दा अघिको समय हुन्छ नि, हो त्यो समय जा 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 यो काम गर है, नराम्रो भयो नि एकछिन तैँले सुख भोग है भनेर नराम्रो कुकर्मतिर ध्यान जान्छ नि, हो उहाँ नै हाम्रो, यो नै हाम्रो आत्मा हो। र हाम्रो आत्माले नेगेटिभ सिकाउँछ भने भगवान्को आत्माले चाहिँ पोजिटिभ के राम्रो कुरा, यो तैँले गल्ती गरिस् है भनेर सम्झाउँछ भगवान्को आत्माले। भगवान्ले सम्झाउनुहुन्छ है त। हरे कृष्ण राधेश्याम। यो भिडियो हजुरलाई कस्तो लाग्यो? लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला है त।